जब तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई पाउँछौँ, तपाईँको हरेक माग्ने, तपाईँले एकदमै मेरो जीवनको एकदमै ठुलो तपाईँको एजेन्डा होला, तपाईँको एकदमै ठुलो माग होला तपाईँको, तर प्रभुको उपस्थितिमा तपाईँको माग नै जतिसुकै ठुलो लागे पनि परमेश्वरको उपस्थितिमा तपाईँको माग त विलीन हुन्छ, सानो। हामी ठुलो भनिराखेको हुन्छौँ, मेरो यस्तो ठुलो समस्या भनिराखेको हुन्छौँ, परमेश्वरको उपस्थितिमा तपाईँको माग त के पनि होइन। परमेश्वरले देख्दा हेर्दा तपाईँ आफै हेरेको रे। एउटा गीत छ नि परमेश्वरको उपस्थितिमा, जब तपाईँको उपस्थितिभित्र म आउँदछु, मेरा सबै खोजाइको अन्त हुन्छ। किनकि तपाईँको भौतिक शरीरले खोजेको कुरा चाहिँ परमेश्वरको महिमित उपस्थितिभित्र त्यो के हुन्छ, सबै अन्त हुन्छ। के पनि होइन तपाईँको माग, के पनि तपाईँको खोजाइ के पनि होइन प्रभुको उपस्थितिको अगाडि। एकदम उहाँको उपस्थिति एकदमै यथेष्ट। His presence is all that matters. परमेश्वरको उपस्थिति। अनि परमेश्वरको उपस्थितिभित्र फेरि इम्पोर्टेन्ट कुरा हुनुपर्ने, परमेश्वरको उपस्थिति ल्याउने इम्पोर्टेन्ट कुरा चाहिँ के हो? लभ रहेछ, प्रेम। प्रेम, प्रेमले त चुरोट खाएर आएकै मानिस नै होस् मण्डलीभित्र, उसको प्रेमले जित्छ, भोलि चुरोट छोड्छ उसले। रक्सी खाएर मातेर आएको छ, तर तपाईँबाट जब परमेश्वरको प्रेम बग्छ नि, भोलि रक्सी छोड्छ उसले। आफैलाई एकदम तुच्छ ठानेर म पापी, म अयोग्य भनेर आएको हुन्छ। जब परमेश्वरको प्रेम तपाईँ अभिषेक भएर त्यो प्रेमले तपाईँ भरिनुहुन्छ नि, त्यो व्यक्तिले भोलि पाप गर्न छोड्छ। तपाईँले त्यो बाहिर जजमेन्ट गरिराख्नु पर्दैन। His presence, परमेश्वरको प्रेजेन्सले ल्याउने फरकपना यो हो। त्यो बाहिरी कुनै पनि हामीले पोतपात गर्नु पर्दैन, बाहिरी मेन्टेनेन्स गर्नु पर्दैन, किनकि इनर हिलिङ भइसकेको हो उसको, उसको भित्री चङ्गाई भइसकेको हुन्छ उसको। परमेश्वरको उपस्थिति। त्यसैले तपाईँले प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि भनेदेखि तपाईँको मण्डलीमा माथि भवन थप्नु छ, यो गर्नु छ, त्यो चाहिन्छ, तर सबैभन्दा पहिलो प्राथमिकता हामीले प्रार्थना गर्नुपर्ने चाहिँ परमेश्वर पिता हरेक सङ्गतिमा तपाईँको उपस्थिति चाहियो। तपाईँको प्रार्थना हुनुपर्छ, यो हाम्रो प्रार्थना यो हुनुपर्छ। हरेक सङ्गतिमा प्रभु तपाईँको उपस्थिति चाहिन्छ। जब परमेश्वरको उपस्थिति त्यो इजरायलीहरू के भन्दै थियो, पानी खान पाइन, मासु खान पाइन। जब परमेश्वरको उपस्थिति मोसाको अगाडि चाहिँ त्यस्तो भन्थ्यो, गनगन गर्थ्यो। जब परमेश्वरको उपस्थिति हुन्थ्यो नि, इजरायलले हेऱ्यो भने मोसा हामीलाई बोल्नु, तपाईँ आफै बोल्नुहोस् परमेश्वरले, हामी बोल्दैनौँ, तपाईँ बोल्नुहोस् परमेश्वरसँग र तपाईँलाई परमेश्वर जे भन्नुहुन्छ अनि हामीलाई भन्नुहोस्, हामी मान्न तयार छौँ भने इजरायलले। परमेश्वर अगाडि कोही मान्छे गनगन गर्न सक्यो? सक्यो कसैले परमेश्वरको अगाडि गनगन गर्न?
सकेन।
दाजुभाइ, परमेश्वरको अगाडि इजरायलले गनगन गर्न सक्यो? हजुर, परमेश्वरको अगाडि तपाईँको केही शब्द नै आउँदैन परमेश्वरको उपस्थितिमा। हालेलुया, हालेलुया।
आमेन। आमेन।
यसकारण परमेश्वरको प्रेम आज हामीले हेर्न खोजेको हो। परमेश्वरको प्रेम, परमेश्वरले प्रेम गर्नुभएको मानिस तपाईँ है। तपाईँले एक अर्कालाई भन्नुहोस्, एउटाले अर्कालाई भन्नुहोस्, तपाईँको साथीलाई, तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको छ। तपाईँ परमेश्वरले प्रेम गर्नुभएको मानिस हुनुहुन्छ। मलाई पनि। हालेलुया, हालेलुया। परमेश्वरले महिमा होस्। हामी जानेछौँ अब यो अनन्त प्रेम भन्छ, एभरलास्टिङ लभ भन्छ है। यो अनन्त प्रेम तपाईँले सरल बाइबलमा हेर्नुभयो भनेदेखि त्यहाँ के भनेको छ, अनन्त प्रेमले, यहाँ चाहिँ सधैँभरि रहने प्रेम भनेको छ। अनि सरल बाइबलमा चाहिँ अनन्त प्रेमले प्रेम गरेको छु भनेको छ भनेदेखि इङ्ग्लिस बाइबलमा चाहिँ एभरलास्टिङ भनेको छ है यहाँ। अनि भनेपछि यहाँ पाउँछौँ परमेश्वर इजरायलीहरू कहाँ देखा पर्नुभयो। परमेश्वर बेला बेलामा मण्डलीमा तपाईँ कहाँ देखा पर्नुहुन्छ।
दर्शनद्वारा, प्रकाशद्वारा, वचनद्वारा तपाईसँग परमेश्वर बोल्नुहुन्छ। तपाईसँग परमेश्वर तपाईँ कहाँ देखा पर्नुहुन्छ उद्देश्य सहित। इजरायल चाहिँ यो बेलामा, यहुदा चाहिँ यो बेलामा बेबिलोनमा जान लागेको थियो, कैदमा जान लागेको थियो। अनि परमेश्वर चाहिँ इजरायलहरूलाई फेरि पनि कैदबाट फर्काइ ल्याउने परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरले भनिराख्नु भएको छ। हो, तिमीहरू केही वर्षको लागि जान्छौ बेबिलोनमा, बदुवाईमा जान्छौ तिमीहरू, तर याद राख, म चाहिँ तिमीहरूलाई उद्धार गर्ने परमेश्वर, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले इजरायलीहरूलाई भनिराख्नु भएको छ, भनिराख्नु भएको छ। के भन्नुहुन्छ? उद्देश्य लिएर आउनुभएको छ। त्यो उद्देश्य चाहिँ के हो? कतिचोटि तपाईँलाई परमेश्वर तपाईँ कहाँ देखा पर्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, के को लागि? उत्साह दिनको लागि, तपाईँलाई प्रोत्साहन दिनको लागि, तपाईँलाई बलियो बनाउनको लागि, तपाईँलाई सच्याउनको लागि, तपाईँलाई निर्माण गर्नको लागि परमेश्वर तपाईँका देखा पर्नुहुन्छ। अनि इजरायलीहरू कहाँ चाहिँ यहाँ के भएको छ? हामी कहाँ यसो भन्दै देखा पर्नुभयो भनेको छ। यहाँ देखा पर्नुभयो परमेश्वर, हामी कहाँ देखा पर्नुभयो? इजरायललाई ढाडस दिन, इजरायललाई सान्त्वना दिन परमेश्वर देखा पर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, तँलाई दया गरी खिचेको छु, प्रेम गरेको छु, दया गरी खिचेको छु। दया गरी, हामी परमेश्वरको दयाले खिचेर यहाँ आएका छौँ। कसैको करकापले, कसैको करकापले हामी आएका छैनौँ, परमेश्वरको दयाले खिचेको। हालेलुया। परमेश्वरको प्रेमले खिचेको। परमेश्वरको प्रेमले चाहिँ हामीले के गर्छ? खिच्छ। सधैँभरि रहने प्रेमले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु है। एभरलास्टिङ लभ, अनन्त प्रेम, कहिले पनि अन्त नहुने तपाईँ प्रेम गरिएको मानिस हुनुहुन्छ। यो कुरा तपाईँले एकदमै एकदमै आफैलाई भनिराख्नुहोस् बिहान बेलुका। जब जब तपाईँको जीवनमा तपाईँ एक्लो महसुस हुन्छ, तपाईँ एकदमै एकदमै तपाईँ कतिचोटि एकदमै त्यो उजाड अवस्था, बेसहाराको अवस्थामा तपाईँले यो कुरालाई बोल्नुहोस्, तपाईँ प्रेम गरिएको मानिस हुनुहुन्छ। म प्रेम गरेको मानिस। परमेश्वरको प्रेम केवल एक निष्क्रिय भावनात्मक होइन, तर एक सक्रिय शक्ति हो जसले मानिसहरूलाई परमेश्वरतिर आकर्षित गर्दछ अथवा खिच्दछ। परमेश्वरको प्रेम चाहिँ भावनात्मक होइन, भावना बग्ने होइन, देख्दाखेरि आँसु झरिसक्यो त्यो होइन। परमेश्वरको प्रेम चाहिँ सक्रिय छ, क्रियाशील छ है, क्रियाशील छ। अनि परमेश्वरको प्रेम अनन्त छ। तपाईँले हेर्नुभयो भने भजनसंग्रह 136:1 मा तपाईँले पाउनुहुन्छ, परमेश्वरलाई धन्यवाद देऊ किनकि उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ, अनन्त कालसम्म रहिरहन्छ। यो कुरा हामी पाउँछौँ है त। यसकारण प्रेमको अन्त्य कहिले हुँदैन भनेको छ। पहिलो कोरिन्थी 13:8 प्रेमको अन्त्य कहिले हुँदैन। परमेश्वरको प्रेमको अन्त कहिले पनि हुँदैन, कहिले पनि फेल हुँदैन। फेरि तपाईको प्रेम असफल नहुने, नहार्ने नटाडिने मदेखि, कारण माथि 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 यो जान्छ, मेरो प्राण तृप्त गरी यो पोखिन्छ, एक थोर रहन्छ। तपाईको प्रेम मैले देखेको पहाड भन्दा उच्च, समाधिको शक्ति भन्दा गहिरो, म कहिले डराउनु पर्ने छैन, एक थोर रहन्छ। सबै कुरा भाषा टलेर जान्छ, सबै कुराको अन्त छ। परमेश्वरको प्रेम नेभर एन्ड। हालेलुया। कहिले अन्त नहुने प्रेमले हामी प्रेम गरिएका छौँ, कहिले अन्त नहुने प्रेमले हामी प्रेम गरिएका छौँ। परमेश्वरको प्रेम सदा स्थिर छ, अपरिवर्तनीय छ। उहाँबाट टाढा हुँदा पनि उहाँको प्रेम अटुट छ। हेर त, अब परमेश्वरको प्रेम चाहिँ के छ? सदा स्थिर छ, डगमगाउँदैन कुनै पनि कुराले।
कुनै पनि परिस्थिति, बहाना, कुनै पनि कुराले परिवर्तन हुँदैन। परमेश्वरको प्रेम सदा स्थिर छ, अपरिवर्तनीय छ। उहाँबाट टाढा हुँदा पनि उहाँको प्रेम अटुट छ, नटुट्ने प्रेम। परमेश्वरको प्रेम मानिसको समझदेखि बाहिर छ, मानवीय सोचाइमा सीमित छैन। मानवीय सोचको सीमित भित्र छैन परमेश्वरको प्रेम, अनन्त प्रेम। हामी भन्छौँ यो पापीलाई कसरी प्रेम गर्न सक्यो परमेश्वरले, हैन? प्रभु यीशुको अगाडि हामी यूहन्नाका 8 अध्यायमा पाउँछौँ, त्यो व्यभिचारमा पक्रिएको स्त्रीलाई मार्न पिट्नको लागि ढुङ्गा उठाएर ल्याउँछ र प्रभु यीशुले के गर्नुभयो? क्षमा गर्नुभयो। यो सबैको प्रश्न थियो। कारण परमेश्वरको प्रेम चाहिँ के छ? हाम्रो सोचभन्दा बाहिर, हाम्रो सोचमा सीमित छैन, मानिसको सोचमा सीमित छैन। परमेश्वरको प्रेम व्यापक छ सबैको निम्ति, सबैको निम्ति, एउटा जाति यहुदी जातिको मात्र लागि मात्र होइन, सबैको लागि, धनी गरिब, पढेको शिक्षित अशिक्षित, सबै ठुलो सानो सबैको लागि परमेश्वरको प्रेम एक समान छ, व्यापक छ। अनि पाँचमा परमेश्वरको प्रेम गहिरो छ, सबै पाप र कमजोरीलाई ढाक्न, क्षमा दिन सक्षम छ। गहिरो प्रेम, एकदम परमेश्वरको प्रेम छ, गहिरो छ। गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम। यसकारण परमेश्वरले भन्नुभयो कि आफ्नो आमाले आफ्नो बालकलाई त्याग्न सक्छ? फेरि त्यहाँ सक्दछ, सक्दैन, तर त्यसका आमाले त्याग्न पनि सक्छ, तर म तँलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन। परमेश्वरले यो करार वचन बोल्नु, उहाँको वचन चाहिँ स्वर्गमा स्थापित भएको छ, उहाँको वचन अटल छ। गहिरो प्रेमले हाम्रो प्रेम गर्नुभयो, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम। छोडेर गएको छ आमाले जन्मेको 6 महिनापछि, जन्मेको 2 वर्षपछि, तर परमेश्वर भन्नुहुन्छ म तिमीहरूलाई कहिले त्याग्ने छैन, कहिल्यै छोड्ने छैन। त्यो प्रेमले हामी प्रेम गरिएका छौँ। हालेलुया। त्यो प्रेमले हामी प्रेम गरिएका छौँ। आज त्यो प्रेममा हामी कतिको सुरक्षित महसुस गर्छौँ? पहिलो पत्रुस 4:8 भन्दछ, प्रेमले असंख्य पापले ढाक्दछ, प्रेमले असंख्य पापले ढाक्दछ। परमेश्वरको प्रेम उच्च छ, मानिसहरूलाई तिनीहरूको परिस्थितिबाट बाहिर निकाल्न सक्छ। परमेश्वरको प्रेम मानिसको परिस्थिति, मानिसको समस्याबाट निकाल्न सक्ने क्षमता परमेश्वरको प्रेम शक्तिशाली छ। परमेश्वरको प्रेम त्यो उच्च छ, परमेश्वरको प्रेम उच्च छ। यसकारण हामी पाउँछौँ, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई। येशूको मायाले, हालेलुया। येशूको मायालाई तपाईँ कहिले पनि कम्ती हुन नदिनुहोस्। हो, हामी धेरैचोटि कतिचोटि एकदमै चर्को नुन लाग भएको तरकारी जस्तो भई पठाउँछौँ अनि सम्झिन्छौँ, फेरि हामी आफैलाई धिक्कार्छौँ। त्यो चर्को भएको तरकारी कस्तो हुन्छ थाहा छ? नुन चर्को भएको तरकारी कहिले पनि मिठो हुन्न। ख्रीष्टको प्रेम, जब ख्रीष्टको प्रेम हाम्रो जीवनमा हराउँछ, खल्लो बन्छ, तितोपना बढ्छ, त्यहाँबाट वास्ता हुँदैन। तपाईँको जीवनमा प्रेमलाई कहिले पनि कम्ती हुन नदिनुहोस्। त्यो प्रेमले चुलिनुहोस्, अझै चाखौँ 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 चाखौँ। यो मानिस बोलिराखे म सुन्न चाहन्छु।
प्रेमले तान्छ, ईश्वरीय प्रेमले, उहाँको दयाले खिच्छ, परमेश्वरको प्रेमले। हालेलुया।
आमेन।
परमेश्वर अद्भुत हुनुहुन्छ। हामीलाई परमेश्वरले त्यसैको लागि बोलाउनु भएको। अटुट प्रेमले हामीलाई उहाँले प्रेम गर्नुभएको छ। तपाईँले यशैयाको पुस्तकमा पाउनुहुन्छ है त। अनि अटुट प्रेमले ढाक्नुहुन्छ। तपाईँले व्यवस्थाको 33:12 पाउनुहुन्छ। उहाँको अटुट प्रेमले हामीले के गर्नुहुन्छ? ढाक्नुहुन्छ, हामीले सुरक्षा दिनुहुन्छ। यहाँ पाउँछौँ तपाईँले यो 32मा, 33:12मा, व्यवस्था 33:12मा त्यहाँ पाउनुहुन्छ। ओके, म पढ्छु यहाँ 33:12मा। बेन्यामिनको विषयमा तिनले भने, परमप्रभुका प्रिय उहाँमा सुरक्षित रहून्। परमेश्वरको प्रिय, हामी परमेश्वरको प्रियहरू। हालेलुया। परमेश्वरको प्रियहरू, हामी परमेश्वरको प्रियहरू। प्रिय, परमप्रभुको प्रिय उहाँमा सुरक्षित रहून्, किनकि उहाँले तिनलाई दिनभरि ढाकिराख्नुहुन्छ र जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ तिनी उहाँको काँधका बीचमा विश्राम लिन्छन्। हेर्नुहोस् त, सुरक्षित, ढाक्नुहुन्छ र विश्राम हुन्छ। उहाँको प्रेममा विश्राम छ। तपाईँको प्रेमले म तृप्त हुँदछु, म चङ्गाई हुँदछु उहाँको प्रेममा है। यो प्रेम, यही प्रेम परमेश्वर, यो चाहिँ हामीले हेऱ्यौँ अहिले यो भनेदेखि अब परमेश्वरको प्रेम अघि हामी हेऱ्यौँ, उहाँको प्रेम अनन्त छ। अब हामी हेर्छौँ परमेश्वरको प्रेम अनन्त छ। अनि अर्को परमेश्वरको प्रेम अटुट छ। तपाईँले यशैया 54:10 पढ्न सक्नुहुन्छ। यशैया 54:10, यशैया 54:10 अटुट प्रेमले तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। कहिले नटुट्ने, कहिले नचुडिने, कस्तो अचम्म नि, कहिले नटुट्ने, कहिले नचुडिने प्रेमले। हाम्रो प्रेम त चुडिहाल्छ एकछिनमा, होइन? हाम्रो बुबा कति प्रेमिलो हुनुहुन्छ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, त्यो हेराई, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। हाम्रो लागि ठाउँ तयार गर्न प्रभु येशू स्वर्ग जानुभएको छ। कति प्रेम, हाम्रो लागि बस्नको लागि ठाउँ तयार गर्न जानुभएको छ। मेरो प्यारा प्यारा छोराछोरीहरू आउँदैछ पृथ्वीबाट भनेर परमेश्वरले हाम्रो लागि ठाउँ, सुनको सडक भएको एकदमै त्यो अनन्तको आनन्दको त्यो ठाउँलाई परमेश्वरले तयार गर्नुभएको छ। परमेश्वर तयार गर्नुभएको छ। अटुट प्रेम, हेर्नुहोस् त, अटुट प्रेम। पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन। हामी सबैजना पढ्नेछ फेरि यो पदलाई, एकदमै गजब छ। हेर्नुहोस् त, सबैजना उच्च स्वरले पढ्नेछ त। ल, यो पढ्दा पढ्दा तपाईँले हेर्नुहोस् त अब 1 2 3। पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन। हालेलुया।
हालेलुया।
प्रेम, शान्ति, धन, तीनजना चाहिँ राति अब बास खोज्न गएछन्। अनि बास खोज्न गयो हैन, बास खोज्न गएछन्। कसको घरमा? एस्तरको घरमा। बास खोज्न जाँदाखेरि मेरो नाम प्रेम हो, भनेछन् पहिलाले। दोस्रोले भने मेरो नाम शान्ति हो, मेरो नाम धन हो। ए उसो भने त एकजना मात्र बस्ने ठाउँ छ, धनलाई चाहिँ म बस्न दिन्छु, अब प्रेम र शान्ति चाहिँ अन्तै खोज्नु। गयो खोज्न। यदि तपाईँलाई त्यो तिनजना मध्ये तपाईँकोमा राति बस्नको लागि ठाउँ खोज्दै आयो भने तपाईँ कसलाई चाहिँ बस्न दिनुहुन्छ?
प्रेमलाई।
धन नि।
धन त पछि आइहाल्छ नि,
साँच्चीकै भन्यो कि त्यो बेला चाहिँ फेरि लडबडिनु जिब्रो होइन,
लडबडिँदैन।
त्यो बेला त ओहो धन आफै धन आफै धन आफै गाडी आफै, म त कुर्र हिँड्छ जान पाउँछ नि, चढ्न हिँड्नु पर्दैन नि, ड्राइभर पनि राख्छु म त धन भयो भने त आफै।
होइन होइन होइन,
यहाँ किर्तिपुर एरियाको सबैले मेरै गाडी चढाउन लान्छु म।
पर्दैन।
हजुर,
होइन, प्रेम नै हो।
धन चाहिँदैन उसले।
धन पछि चाहिन्छ, चाहिन त चाहिन्छ, तर पछि।
ओके, यो मुद्दाले यहीँ राख्नु, पछि भन्छु म।
प्रेम चाहिँ चाहिन्छ।
ओके, प्रभुलाई धन्यवाद। है, यहाँ पाउँछौँ हामीले यसरी अटुट प्रेमले यहाँ पाउँछौँ। परमेश्वरले भन्नुभएको छ अटुट प्रेम हटाइने छैन र मेरो शान्तिको करार भङ्ग हुने छैन। हालेलुया।
आमेन।
कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। प्रेम पनि कहिले चुडिने छैन, कहिले पनि टुट्ने छैन। मानिसको प्रेम चुडिन्छ, टुट्छ मानिसको प्रेम चाहिँ हामीलाई उहाँको अटुट प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। अटुट प्रेम कहिले नचुडिने, कहिले पनि नहट्ने, नचुडिने, नटुट्ने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। उहाँले ढाक्नुहुन्छ, यहाँ पाउँछौँ हामीले, होइन, सुरक्षा दिनुहुन्छ। अब हामी जानेछौँ बलिदानी प्रेम, सेक्रिफिसियल लभ भन्छ यो, है त। अब परमेश्वरको प्रेम चाहिँ बलिदानी प्रेम हो। अघि हामीले गीत सुन्दै थियौँ हैन, बचाउनलाई यो पापी दुनियाँ, यो पाउँछौँ हामीले, हैन। त्यो क्रुसैमा निर्दोष प्रभुको सललल बग्यो रगत, कति दुख्यो होला नि हो फलामाको काँटी ठोकिँदा, कति साह्रो पर्यो होला आफ्नै शरीरबाट बललल रगत बगिँदा। उहाँको रगत बग्यो, बलिदान दिनुभयो उहाँले। उहाँको प्रेम चाहिँ बलिदानी प्रेम हो। हामी रोमी 5:8-10 हामी हेर्छौँ भने यहाँ यो चाहिँ एकदमै परमेश्वरको त्यो बलिदानी प्रेम, सेक्रिफिसियल लभ भन्छ। यो चाहिँ अगापे प्रेम, पापीलाई चाहिने प्रेम चाहिँ अगापे प्रेम हो। यसमा कुनै शर्त छैन, कुनै स्वार्थ छैन। म पढ्छु, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। हालेलुया। हामी के यहाँ पाउँछौँ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै, पहिला तिम्रो पाप धोएर आऊ, तिमी शुद्ध भएर आऊ अनि म मर्छु भन्नु भएन प्रभु यीशुले। यो चाहिँ प्रभु यीशुलाई कसैले कर्का होइन एकदमै जबरजस्ती गराएको होइन। जब पिताले पुत्र यीशुलाई हेर्न लगाउनु भयो पृथ्वीको मानिसहरू, सृष्टिदेखि नै परमेश्वरले जब मानिस सृष्टि भयो, जब मानिस पतन भयो, प्रभु यीशु, पवित्र आत्मा परमेश्वर, पिता परमेश्वर मानिस जातिको लागि योजना बनाउनु भयो। अनि प्रभु यीशु नि त्यो महिमाको ठाउँ, स्वर्गको त्यो असीमित महिमित ठाउँलाई छोड्नको लागि तयार हुनुभयो। यति वर्ष लाग्यो प्रभु यीशु आउनको लागि। समयको पूर्णतामा प्रभु यीशुले हेर्नुभयो, पिताले प्रभु यीशुले भनिराख्नु भएको छ, जब संसारमा आउनुभयो प्रभु यीशुले पिताले प्रभु यीशुलाई पुत्र यीशुलाई आफूतिर खिच्दै खिच्दै प्रभु यीशुलाई पिताले भन्नुभयो, यी मानिसहरू चाहिँ नष्ट हुनुहुन्न, नरक जानुहुन्न, यिनीहरूले स्वर्ग जानुपर्छ। अनि पिता परमेश्वरको भनाइलाई पुत्र येशू ख्रीष्टले बुझ्नुभयो, लिनुभयो अनि पुत्र येशू ख्रीष्ट मर्नको लागि राजी हुनुभयो। उहाँको प्रेम यसरी परमेश्वरले प्रकट गर्नुभयो। प्रभु यीशु मर्नको लागि तयार हुनुभयो। सेक्रिफिसियल लभ। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने भित्री भित्री प्रेमको प्रकटीकरण चाहिँ हामी पापी छँदै परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा मर्नको लागि आफ्नो पुत्रलाई पठाउनु भयो, प्रभु यीशु ख्रीष्टलाई। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एक मात्र पुत्र दिनुभयो र कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि यहाँ पाउँछौँ पुत्र चाहिँ पुत्रद्वारा मानिस बाँचोस् भनेर प्रभु यीशु आउनुभयो। मानिसले बचाउनको लागि क्रुसमा मर्न प्रभु यीशु तयार हुनुभयो। शत्रु छँदै हामी त परमेश्वरको शत्रु थियौँ, हामी त परमेश्वरको शत्रु थियौँ, होइन? हामी शत्रु थियौँ। परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई ईश्वर बनाएर हामीले पुजेका थियौँ, परमेश्वरलाई डाही तुल्याएका थियौँ, परमेश्वरलाई हामीले रिस उठाएका थियौँ। यहाँ पाउँछौँ तल 10 पदमा तल पाउनुहुन्छ, हामी शत्रु थियौँ परमेश्वरको, परमेश्वरको शत्रु थियौँ। शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी त शत्रु पो थियौँ। येशूको बलिदानद्वारा हामी परमेश्वरसँग मिलाप भएका छौँ र उहाँको रगतद्वारा परमेश्वरको क्रोध र दण्डबाट हामी बचाइएका छौँ। परमेश्वरको क्रोध दण्डबाट, किनकि हाम्रो पाप, हामीले गरेको पापको ज्याला चाहिँ मृत्यु थियो। त्यो मृत्यु, पापको ज्यालाको मृत्युबाट हामीलाई परमेश्वरले बचाउनु भयो। किनकि कसरी बचाउनु भयो हामीलाई मृत्युबाट भन्दाखेरि अब हामी शरीरको मृत्यु छ तर आत्माको मृत्यु छैन, हामी अनन्त जीवनमा सरिसकेका छौँ। किनकि प्रभु येशू मरेकाबाट जीवित हुनुभयो। पापको ज्याला मृत्यु थियो, मृत्युलाई नै प्रभु येशूले के गर्नुभयो? जित्नुभयो, मृत्युबाट बौरी उठ्नुभयो प्रभु येशू। यस कारणले गर्दाखेरि हामी विजेताभन्दा महान छौँ भनेर यहाँ वचनले भन्दछ। हो, हालेलुया, धन्यवाद परमेश्वरलाई महिमा होस्। यो प्रेम चाहिँ पापी मानिसको लागि चाहिने अगापे प्रेम हो। निशर्त प्रेम, कुनै पनि शर्त छैन। निस्वार्थ प्रेम, कुनै पनि स्वार्थ छैन। हामी मानिसको प्रेम चाहिँ स्वार्थ हुन्छ, केही न केही स्वार्थ लुकेको हुन्छ, तुरन्तै ननिस्किने पछि निस्किन्छ, त्यसलाई मैले यस्तो गरेको थिएँ त भनिहाल्छ, त्यो स्वार्थ निस्किहाल्छ जतिसुकै हामीले होइन, अब बाँधेर राखे पनि फुत्तै निस्किन्छ त्यो है। निस्वार्थ परमेश्वरको प्रेम, अगापे प्रेम चाहिँ निस्वार्थ, निस्वार्थ, अनकन्डिसनल लभ भन्छ। मानिसको प्रेम चाहिँ अवस्था, परिस्थिति, मोड अनुसार हुन्छ। अवस्था अनुसार, मोड अनुसार, परिस्थिति अनुसार मानिसको प्रेम हुन्छ। जय मसीह पनि मोड अनुसार हुन्छ, बोली पनि
मान्छे हुन्छ।
है, मानिसको चाहिँ त्यो हुन्छ। तर परमेश्वर चाहिँ कहिले पनि त्यस्तो गर्नुहुन्न। उहाँको प्रेम चाहिँ अनकन्डिसनल, कुनै पनि स्वार्थ शर्त बिनाको उहाँको प्रेम, अगापे प्रेम है। कुनै पनि कन्डिसन हेरेर उहाँले गर्नुहुन्न। मानिसले शर्त राखेर गर्छ, मानिसमा स्वार्थ हुन्छ है, तर परमेश्वर चाहिँ एकदमै निस्वार्थ प्रेम गर्नु। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेमले कहिले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। ए ऋण तिर्न नपर्ने रहेछ, फेरि त्यो होइन, त्यतिर नजानु होला, हिसाब नराख्नु। प्रेमले हिसाब राख्दैन, खराबीको हिसाब राख्दैन। तपाईँले कोरिन्थी, पहिलो कोरिन्थी 13:5 पाउनुहुन्छ।
अब हामी जानेछौँ रोमीको पुस्तक 8 अध्यायमा, रोमीको 8 अध्यायमा हामी जानेछौँ। रोमी 8 अध्यायको म 35 देखि 39 सम्म पढ्छु। रोमीको पुस्तक 35 देखि। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो खालको कन्डिसनमा त हाम्रो प्रेम हल्लिहाल्छ, हाम्रो विश्वास हल्लिहाल्छ। भोलि साँच्चीकै त्यो प्राचीन समयमा चेलाहरूको समयमा जस्तै होइन, लुकी लुकी प्रार्थना पनि के एकदमै बिस्तारै गर्नुपर्ने अवस्था पर्यो भनेदेखि कस्तो हुन्छ होला? आहा मजा आयो, सङ्गति गर्नै परेन, खुचिङ भन्ने हो कि कति त होइन? आउँछ त्यो समय, नआइज भने पनि आउँछ त्यो। किनकि बाइबलले भन्दछ काठ घाँस परालले बनाएको हो भनेदेखि त्यो के हुन्छ अरे? आगोद्वारा जाँचिँदाखेरि त्यो के हुन्छ? जलेर खरानी हुन्छ भनेको छ। सुन, बहुमूल्य पत्थर, चाँदीद्वारा बनाएको छ भने त्यो के हुन्छ? रहिरहन्छ भनेको छ। यसकारण हरेकको जाँच आउँछ। सानो गडाङ गुडुङ पानी रुख हल्लाउँदाखेरि त मान्छे डराएर सङ्गति आउन छोड्ने मान्छेहरू परमेश्वरको प्रेमबाट कति टाढा रहेछ भनेको त। परमेश्वरको प्रेम भने प्रेममा बलिदान पो हुन्छ त। कुनै पनि कुरा रोक्न सक्दैन परमेश्वरको आराधना गर्न, परमेश्वरसँग हिँड्नको लागि है। यदि कुनै कुरा रोक्छ त्यो रोक्ने तपाईँ आफै हो, मानिस आफै हो, कसैले पनि रोक्न सक्दैन, कुनै पनि कुराले रोक्न सक्दैन परमेश्वरको सेवा आराधना गर्नको लागि। यदि रोक्छ भने त्यो चाहिँ आफै हो, आफै बाधक हो। हामी पाउँछौँ यहाँ पाउँछौँ कुनै पनि कुराले, हेर्नु त यहाँ माथि पाउँछौँ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले, अनिकालले, नग्नताले अथवा खतराले, तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। भनेको अर्थ चाहिँ हामी त्यो मारिने भेडा जस्तै छौँ, तर पनि तपाईँको प्रेमबाट हामी अलग भएका छैनौँ भनेको यो मान्छेले होइन, यो लेखकले पावलले के चाहिँ पावलले पुरानो करारको वचनलाई कोट गरेर यहाँ लेखेको छ। कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन, कुनै पनि कुराले भनेर चाहिँ पावलले यहाँ एकदमै पुरानो करारको शब्दलाई पनि वचनले पनि यहाँ एकदमै कोट गरेर यहाँ भनेको छ, दाबी गरेर। 37मा होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नु हुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हालेलुया। विजेताभन्दा महान हामी चाहिँ लडाइँ गरेर प्रभुले जित्नुभयो, उहाँको जितमा हामी के गर्ने हो? हैस्टेमा होस्टै के अरे त्यही हो, त्यही गरेको हामीले होइन, त्यही बढी बढाइ गरेको है यो कुरा। यस कारणले गर्दा हामी पाउँछौँ यहाँ। अनि यहाँ पाउँछौँ अब हेर्नुहोस् त, अब 38मा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले, वर्तमानका कुराहरू, वर्तमानमा जुन परिस्थिति छ त्यो परिस्थिति चाहिँ परमेश्वरको प्रेम भन्दा महान छैन। अनि वर्तमान हेर्नुहोस् त, कुराले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। कुनै पनि कुराले तपाईँ र मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन, परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन कुनै पनि कुराले। किनकि उहाँको प्रेम चाहिँ अनन्त छ, अटुट छ, अनन्त छ, अटुट छ, अन्त नहुने, कहिले नटुट्ने, कहिले नचुडिने, कहिले पनि नछिनर्ने प्रेमले हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। उहाँको प्रेमले हामीलाई बाँध्नु भएको छ। हामीले समात्यौँ भने चाहिँ के थाहा, कसैले शैतानले हामीलाई काउकुती लाउँदाखेरि छुटिहाल्छ, तर उहाँले हामीलाई, उहाँको प्रेमले हामीलाई के गर्नुभएको छ? समात्नु भएको छ, हामीलाई बाँध्नु भएको छ, हामीलाई घेर्नु भएको छ। उहाँको प्रेमले हामीलाई घेर्नु भएको छ। यसलाई गाउँछौँ नि यो गीत न, तपाईको प्रेम सत्यता म सदा गाउनेछु, तपाईको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। त्यसपछि सुरक्षित छु यो प्रेममा। सबैले गाउँदा, तपाईको प्रेम सत्यता म सदा गाउनेछु, तपाईको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु, सुरक्षित छु यो प्रेममा र गाउनेछु, सुरक्षित छु यो प्रेममा। तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो पालको नजिक आउन चाहन्छु, तिम्रो घुम्टोभित्र लुक्नलाई। उहाँको प्रेम, उहाँको सुरक्षाभित्र, उहाँको प्रेमको सुरक्षाभित्र हामी सुरक्षित छौँ। परमेश्वरको प्रेमको परिभाषित गर्ने, परमेश्वरको प्रेमको व्याख्या गर्ने, एक्सप्लेन गर्ने न त कुनै संसारको शब्दकोश नै छ, कुनै पनि लोजिकले, साइन्टिस्टले, कुनै पनि कुराले, कुनै पनि शब्द नै छैन परमेश्वरको प्रेमको व्याख्या गर्ने। अपर्याप्त छ शब्दहरू। परमेश्वरको प्रेमको परिभाषित गर्ने शब्दकोशमा शब्द नै छैन, शब्द पर्याप्त छैन। हामी केवल परमेश्वरको प्रेमलाई जब परमेश्वरको उपस्थिति देख्छौँ नि, हामी हेरिरहन्छौँ। हामीबाट केही पनि वर्डलेस कुनै शब्द आउँदैन। जब परमेश्वरको उपस्थिति तपाईँ आम्ने सामने परमेश्वरसँगको एन्काउन्टर हुन्छ, उहाँको प्रेम बगिराखेको हुन्छ, तपाईँ लिनुहुन्छ, त्यो प्रेमबाट तपाईँ पिउनुहुन्छ, त्यो प्रेमबाट तपाईँ पिउनुहुन्छ, पिउनुहुन्छ, पिउनुहुन्छ। अघिको कुरालाई। अनि जब त्यो प्रेम, शान्ति, धन, अनि जब तपाईँ र मैले प्रेमलाई बास गर्न दिन्छौँ, शान्ति प्रेमबाट बग्छ। जब प्रेम र शान्ति मिल्छ, प्रेम र शान्तिले तपाईँ र मलाई हाम्रो जीवनलाई कभर गर्छ। धन कमाउनको लागि तपाईँको लागि ऊर्जा मिल्छ। धन छ, शान्ति छैन, प्रेम छैन, के काम? यसकारण आज तपाईँ र 2082 आउँदैछ। 2082मा चाहिँ तपाईँ र मैले प्रभु तपाईँको प्रेम मेरो घरमा, मेरो परिवारमा, मेरो जीवनबाट तपाईँको प्रेम बग्नुपर्छ। र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको प्रेजेन्सलाई, परमेश्वरको उपस्थितिको वातावरणलाई तपाईँ मैले एकदमै तयार गर्न जरुरी छ।
आमेन।
परमेश्वरको उपस्थिति धेरैचोटि मिस हुन्छ। मेरो जीवन धेरैचोटि मिस भएको, परमेश्वर बारम्बार भन्दाखेरि पनि हैन, हामी धेरैचोटि बानी यस्तै छ भन्छौँ, हामी फेरि हाम्रो सेड्युलहरू चेन्ज हुन्छ, हाम्रो बोलीहरू चेन्ज भइहाल्छ। हामी पवित्र आत्मालाई जब हामी हाम्रो जीवनलाई लिड गर्न दिन्छौँ, नियन्त्रण गर्न दिन्छौँ, पवित्र आत्माले हाम्रो प्रेममा डोर्याउनुहुन्छ। पवित्र आत्माको पहिलो फल नै प्रेम हो। प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। हालेलुया, परमेश्वरले महिमा होस्। आज हामी त्यो परमेश्वरको उपस्थिति, उहाँको प्रेमबाट हामी पिउनेछौँ। हामी परमेश्वरको प्रेमबाट पिउनेछौँ, किनकि परमेश्वरको प्रेम अनन्त छ, अटुट छ।
बलिदानी प्रेम छ, जुन प्रेम चाहिँ निशर्त, निस्वार्थ, अनकन्डिसनल लभ, एभरलास्टिङ लभ, कहिले नटुट्ने प्रेमले तपाईँ मलाई प्रेम गर्नुभएको छ। तपाईँ एक्लो हुनुहुन्न। तपाईँको जीवनमा तपाईँको माग पुरा नभएको होला, तर तपाईँले जब परमेश्वरको प्रेममा तपाईँ जिउनुहुन्छ, परमेश्वरको प्रेमलाई तपाईँले बुझ्नुहुन्छ, तपाईँको मागभन्दा ठुलो चाहिँ परमेश्वरको प्रेम हो। तपाईँको अभावभन्दा ठुलो चाहिँ परमेश्वरको प्रेम हो। तपाईँको जीवन दुखी राखेको होला, तपाईँको घाउ, तपाईँको हृदय, तपाईँको प्राणको क्षेत्रमा, तपाईँको शरीरमा, तपाईँको भावनामा चोट पुगेको होला, तर तपाईँ परमेश्वरको प्रेममा तपाईँ डुब्नुहुन्छ। कुन बेला निको भयो तपाईँलाई थाहा हुन्न, किनकि तपाईँ परमेश्वरको प्रेममा डुबुल्की मारेको हुन्छ। प्रेमले चाहिँ तपाईँलाई सबै कुराबाट तपाईँलाई छुटकारा दिनुहुन्छ, किनकि प्रेम चाहिँ त्यो हो कि सबै कुरा सहन सक्छ।
आमेन। हालेलुया।
प्रभु येशूले सहनुभयो त्यो कुराको कोराको चोट, किनकि उहाँको प्रेम हामीप्रति थियो। उहाँले ठोकिँदै गर्दाखेरि, उहाँले किल्ला हात पाउमा ठोकिँदै गर्दाखेरि उहाँको शरीरमा त्यो कोराको चोटले उहाँको शरीरलाई एकदमै चिरिँदै गर्दाखेरि उहाँले सहनुभयो। यसकारण एफिसीको पुस्तकले भन्दछ, प्रेममा सहेर एकले अर्कालाई क्षमा गर। प्रेममा सहेर, प्रेममा सहेर। हालेलुया। हामी पाउँछौँ यो। यसकारण हामी पाउँदछौँ प्रभु येशूले सहनुभयो, प्रभुले सहनुभयो, किनकि उहाँको प्रेम चाहिँ हामीप्रति यति धेरै थियो, यति धेरै थियो उहाँको प्रेम हामीप्रति, यति धेरै थियो उहाँको प्रेम, उहाँको प्रेम यति धेरै थियो कि उहाँले नाइ भन्न सक्नु भएन, नो भन्न सक्नु भएन। जब उहाँ त्यो गेत्समनीको बगैँचामा रात्रिको समयमा प्रार्थना गर्नुभयो, हामी सबैजना एकछिन मनन गर्नेछौँ। गेत्समनी बगैँचामा प्रभु येशू जानुभयो, रातभरि प्रार्थना गर्नुभयो। उहाँले सोध्नुभयो पितासँग, पिता के यो कचौरा मैले नपिई हुँदैन? यदि पिउनु नै हो भने तपाईँको इच्छा पुरा होस्। प्रार्थना गर्नुभयो। उहाँले प्रार्थना गर्नुभयो, बारम्बार त्यही दोहोऱ्याउनु भयो, जवाब आएन। त्योभन्दा पहिला प्रभु येशूको प्रार्थनाको हरेक जवाब पिताले दिनुभएको छ। त्यो गेत्समनी बगैँचाको जवाब चाहिँ जब पिताले प्रभु येशूलाई देखाउनु भयो, मेरो प्रिय पुत्र सारा संसारमा पापको दलदलमा फसेर मरेर नरकतिर गइराखेको पिता परमेश्वरले पुत्र येशू ख्रीष्टलाई देखाउनु भयो। नरकमा मरिराखेको, तडपिराखेको पिताले देखाउनु भयो प्रभु येशूलाई। अनि प्रभु येशूले जवाफ पाउनुभयो। त्यसपछि प्रभु येशूले प्रार्थना गर्नुभएन। अनि प्रभु येशू क्रुसमा टाँगिनको लागि उहाँ राजी हुनुभयो। तपाईँको इच्छा पुरा होस् पिता भनेर चाहिँ प्रभु येशूले आफूलाई अर्पण गर्नुभयो। यति धेरै प्रेम गर्नुभयो परमेश्वरले। आज तपाईँको जीवनमा, तपाईँको जीवनमा, तपाईँको जीवनमा तपाईँको सपना पुरा नहोला। जति पाउलको जीवनमा पीडा थियो, दर्द थियो, परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। आज तपाईँ र मैले परमेश्वरको प्रेमलाई महसुस गर्नु छ, परमेश्वरको प्रेममा जिउनु छ। जब परमेश्वरको प्रेममा हामी जिउँछौँ, परमेश्वरको प्रेममा जब हामी जिउँछौँ, तपाईँ मेरो जीवनमा, तपाईँ मेरो जीवनमा, तपाईँ मेरो जीवनमा आउने हरेक परिस्थितिलाई प्रेमले सबै कुरा जित्दछ। Hallelujah, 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 hallelujah. यदि तपाईँको जीवनमा अहिले तपाईँ एक्लो महसुस, परिवारबाट म एक्लै छु तपाईँले महसुस गर्दै हुनुहुन्छ भनेदेखि, तपाईँ एक्लै भौतरिराख्नु भएको छ भनेदेखि, अनि विशेष गरी बुबाहरू, बाउहरू कहिलेकाहीँ एकदमै निराश हुन्छ। बाउहरू एकदमै एकदमै निराश हुन्छ, किनभनेदेखि सबै कुरा मेरो कानमा छ, मेरो थाप्लोमा छ, कमाउनु पर्छ, परिवार खुवाउनु पर्छ, पालन पोषण गर्नुपर्छ, सबै कानमा।
भार बाउको काँधमा हुन्छ। तपाईँ एकदमै भौतरिनुहुन्छ। यसकारण प्रभु येशूले भन्नुभयो, मसँगै एउटा जुवामा नारियो, मसँगै जुवामा नारियो, तिम्रो भार म बोक्छु, ममा सुम्पिदेऊ। तपाईँको समस्या जिउका त्यही होला, नसुर्ताउनुहोस्। तपाईँ प्रेम गरिएको मानिस हो। तपाईँ परिवारदेखि अलग, तपाईँलाई परिवारले तपाईँले नगनेको होला, समाजले एक्लो, नसुर्ताउनुहोस्। तपाईँ प्रेम गरिएको मानिस हुनुहुन्छ। तपाईँलाई कुनै पनि गरिबीले, नग्नताले, दुःखले, अनिकालले, कष्टले, सङ्कटले, तरवारले, खेदोले, निन्दाले, कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। कुनै पनि कुराले, कुनै पनि कुराले, वर्तमानका कुराहरू, पछि हुने कुराहरू, मृत्युले, जीवनले, स्वर्गदूतले, तरवारले, गहिराईले, उचाइले, कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। किनकि तपाईँलाई परमेश्वरको प्रेमले घेर्नु भएको छ, परमेश्वरको प्रेमले लपेट्नु भएको छ। तपाईँलाई परमेश्वरको त्यो बलियो अटुट प्रेमले, उहाँको अनन्त प्रेमले तपाईँलाई प्रेम गर्नुभएको छ। हामी प्रेम गरेको मानिस उहाँको प्रेममा। हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद। येशूको प्रेमले म ताजा हुँदछु, येशूको प्रेमले म चङ्गाई हुँदछु, येशूको प्रेमले म तृप्त हुँदछु,